नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म दिपा नगरकोटी। राजसभाको पदाधिकारी छान्नका लागि मतदान भइरहेको छ। चितवनमा जारी महाधिवेशनमा पदाधिकारीका लागि दोस्रो चरणमा निर्वाचन सुरु भएको हो। राजसभाको सभापतिमा यसअघि नै रवि लामिछाने निर्विरोध भइसकेका छन्। अन्य पदमा भने आज निर्वाचन हुँदैछ। त्यस्तै उपसभापतिमा पुरुषतर्फ डाक्टर सोनिम वाग्ले निर्विरोध भइसकेका छन्। उपसभापति महिलातर्फ भने सोभिता गौतम र तोसीमा कार्की भिडिरहेका छन्। महामन्त्रीमा विपिनाचार्य, मनिषा, गणेश कार्की र सागर ढकाल मैदानमा छन्। सहमहामन्त्री पुरुषका लागि प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकार असीम शाह, रमेश प्रसाई, यज्ञमणि न्यौपाने, सुलभ खरेल, अशोक कुमार चौधरी, मिलन लिम्बू, राजीव खत्री, विजय जैरू, हरि ढकाल, हिमेश पन्त चुनावी मैदानमा छन्। महिला सहमहामन्त्रीमा विदुषी शर्मा, कामिनी कुमारी चौधरी, निशा डाँगी र रिमा विश्वकर्मा लगायतले उम्मेदवारी दिएका छन्। मतदान सुरु भइसक्दा समेत नेताहरू भने सहमतिको प्रयास भन्दै छलफलमा जुटिरहेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाकी सांसद रेणु चन्दले सुकुम्बासीको खानामा किरा भेटियो, सरकारलाई के कारवाही गर्नुहुन्छ भन्दै गृहमन्त्री सुदन गुरुङलाई प्रश्न गरेकी छन्। राष्ट्रिय सभाको आजको बैठकमा बोल्दै सांसद चन्दले गृहमन्त्रीले खान लागेको अमलेटमा काँडा भेटिएको घटनामा 3 लाख रुपियाँ जरिवाना गरिएको प्रसंग उल्लेख गर्दै सुकुम्बासीको खानामा किरा भेटिँदा सरकारलाई कति जरिवाना गर्नुहुन्छ भन्दै प्रश्न गरेकी हुन्। उनले सरकारले सुकुम्बासीमाथि अन्यायपूर्ण व्यवहार गरेको आरोप लगाउँदै सुकुम्बासीलाई व्यवस्थापन गर्ने प्रतिबद्धता जनाएर मत माग्ने तर सत्तामा पुगेपछि उठीबास लगाउने काम भइरहेको तथा अहिले सरकारले होल्डिङ सेन्टरबाट समेत सुकुम्बासीलाई हटाउने कार्य गरिरहेको उनको आरोप थियो। कृष्णबहादुर रोकायाले जाजरकोट केन्द्रबिन्दु भई गएको भूकम्प प्रभावित जिल्लामा तत्काल पुनर्निर्माणको कार्य सुरु गर्न सरकारसँग माग गरेका छन्। राष्ट्रिय सभाको आजको बैठकमा बोल्दै उनले भूकम्प गएको 2.5 वर्षसम्म पनि पुनर्निर्माणको कार्य अघि बढ्न नसक्नु अत्यन्त दुःखद भएको बताएका छन्। सरकारले आगामी आर्थिक वर्षको बजेटमा समेत भूकम्प पछिको पुनर्निर्माणको लागि आवश्यक बजेट विनियोजन नगरेको भन्दै आपत्ति जनाएका छन्। उनले जाजरकोट भूकम्प प्रभावित क्षेत्रमा पुनर्निर्माणको लागि करिब 22 अर्ब लागत लाग्ने अनुमान गरिएको उल्लेख गर्दै स्रोतको सुनिश्चितता गर्न समेत सरकारको ध्यानाकर्षण गराएका छन्। प्रभावित जिल्लाको विस्तृत क्षति आकलन डीडीए सम्पन्न गरी ओडाहरूले विवरण पठाइसकेको भए पनि पुनर्निर्माणले गति लिन नसकेको उनको भनाइ थियो। काठमाडौँ महानगरपालिकाले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा देखिएको रेबिज विरुद्धको खोपको अभाव टार्न सहयोग स्वरूप खोप उपलब्ध गराएको छ। महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले एक औपचारिक कार्यक्रमबीच उक्त खोप अस्पताल प्रशासनलाई हस्तान्तरण गरेकी हुन्। अस्पतालमा रेबिज विरुद्धको खोपको मौजदात न्यून हुँदै गएको र यसले स्वास्थ्य संकट निम्त्याउन सक्ने समाचार सार्वजनिक भएपछि महानगरपालिकाले उक्त तदारुकता देखाएको हो। रेबिजको उपचारका लागि टेकु अस्पताल भरपर्दो र सुलभ गन्तव्य रहेकाले काठमाडौँ महानगरपालिकासहित छिमेकी पालिका र देशभरबाट आउने बिरामीहरू प्रत्यक्ष प्रभावित हुने जोखिमलाई मध्यनजर गर्दै महानगरले खोप सहयोग गरेको हो। सुकुम्बासीहरूका लागि होल्डिङ सेन्टर खाली गर्न समय 7 दिन थपिएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले आज सूचना निकालेर समय थप गरेको हो। समितिले सो व्यवस्थापन खर्चका लागि यही 15 गतेसम्म निवेदन दिन र 19 गतेभित्र होल्डिङ सेन्टर खाली गर्न भनेको छ। सरकारको निर्णय अनुसार तोकिएको पुनः व्यवस्थापन खर्च बापतको रकम प्राप्त गर्नका लागि सम्बन्धित व्यक्तिले आफ्नो नाममा खोलिएको बैंक खाता नम्बरसहित तोकिएको ढाँचाको निवेदन भर्नुपर्नेछ। यसअघि समितिले असार 12 गतेभित्र होल्डिङ सेन्टरहरूमा बसोबास गरिरहेकाहरूलाई आफै व्यवस्थापन गर्न सूचना जारी गरेको थियो। तर घरभाडा प्राप्त गर्ने समय अवधि छोटो भएको गुनासो आएपछि समितिले यो गुनासोलाई ध्यानमा राखी समयसीमा थप गरेको हो। सरकारले लागु औषध नियन्त्रण तथा रोकथामका लागि छुट्टै विभाग स्थापना गर्ने तयारी गरेको छ। लागु औषध नियन्त्रण तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा गृह मन्त्रालयमा आज आयोजित कार्यक्रममा बोल्दै गृह सचिव राजकुमार श्रेष्ठले उक्त कुराको जानकारी दिएका हुन्। लागु औषध नियन्त्रण र रोकथामका लागि संघ, प्रदेश र स्थानीय तहको कामलाई नीतिगत रूपमा नै जागरुक गराउन उक्त विभाग स्थापना गर्ने तयारीमा सरकार अघि बढ्नु परेको सचिव श्रेष्ठको प्रश्नोक्ति थियो। सचिव श्रेष्ठले लागु औषध दुर्व्यसनीको सुधार तथा उपचारका लागि पुनः स्थापना केन्द्र सञ्चालन गर्दा न्यूनतम मापदण्ड पूरा गर्न पनि सम्बन्धित पक्षलाई निर्देशन दिएका छन्। उनले लागु औषध नियन्त्रण तथा रोकथामको क्षेत्रमा आबद्ध सबै संस्थाहरूलाई सरकारसँग आबद्ध हुन सचेत गराएका छन्। गृह सचिव श्रेष्ठले प्रदेश र स्थानीय तहलाई पनि लागु औषध नियन्त्रण तथा रोकथामको अभियानमा सक्रियतापूर्वक लाग्न समेत आग्रह गरेका छन्। सशस्त्र प्रहरी महानिरीक्षक नारायण दत्त पौडेलले लागु औषधसँग सम्बन्धित विभिन्न ऐन कानूनहरूले सशस्त्र प्रहरी बल नेपालको भूमिकालाई स्पष्टसँग सम्बोधन गर्नुपर्ने जरुरी रहेको बताएका छन्।
लागु औषध नियन्त्रण तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसर पारेर शुक्रबार गृह मन्त्रालयमा आयोजित कार्यक्रममा उनले सीमा सुरक्षामा परिचालित सशस्त्र प्रहरी बल नेपालको परिचालनलाई प्रभावकारी बनाउन लागु औषधसँग सम्बन्धित विभिन्न ऐन कानूनहरूले उनीहरूको भूमिका पनि स्पष्ट रूपमा सम्बोधन गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। उनले लागु औषध दुर्व्यसनीको नियन्त्रण तथा रोकथामका लागि परिचालित हुने निकायहरूलाई आधुनिक स्रोत साधनहरूको व्यवस्था गर्नुपर्ने बताएका छन्। सशस्त्र प्रहरी महानिरीक्षक पौडेलले तीनवटै तहका सरकारको नीति तथा कार्यक्रमहरूमा लागु औषधलाई प्राथमिकतामा राखी देशभरका वडाले प्रत्येक टोलहरूमा जनचेतनामूलक अभियानहरू सञ्चालन गर्नुपर्ने सुझाव दिएका छन्। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले स्रोत साधनको अभावमा नेपाल प्रहरीले अपेक्षित नतिजा हात पार्न नसकेको स्पष्ट पारेका छन्। लागु औषध नियन्त्रण तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा गृह मन्त्रालयमा आयोजित कार्यक्रममा बोल्दै उनले नेपाल प्रहरीको विभिन्न विभागहरू थप्ने काम भए पनि त्यसलाई साधन स्रोतले सम्पन्न बनाउने र त्यहाँ कार्यरत जनशक्तिहरूलाई सिपमूलक तालिम दिनुपर्नेतर्फ सरकारको ध्यानाकर्षण समेत गरेका छन्। उनले स्थापना गरिसकेका फिल्डमा काम गर्ने युनिटहरूलाई साधन स्रोत सम्पन्न बनाउनु पर्ने र त्यहाँ कार्यरत जनशक्तिलाई सिपमूलक तालिमको व्यवस्था गर्न नसक्दा उनीहरूबाट अपेक्षित नतिजा हासिल गर्न नसकिने अवस्था रहेको उनको भनाइ थियो। नेपाल प्रहरी सुरक्षित, स्वस्थ र लागु औषध रहित समाज निर्माणमा सदैव प्रतिबद्ध रहेको महानिरीक्षक कार्कीको जिकिर थियो। नेपाली विद्यार्थीलाई भारतीय विश्वविद्यालय तथा कलेजबारे जानकारी उपलब्ध गराउने उद्देश्यले काठमाडौँमा 2 दिने इन्डियन एजुकेसन फेयर सुरु भएको छ। समृद्धि एजुकेसन कन्सल्टेन्सीको आयोजना तथा इन्ट्रोडक्सन ट्रेड सोज नेपालको व्यवस्थापनमा आजदेखि काठमाडौँको एभरेस्ट होटलमा मेला सुरु भएको हो। शैक्षिक मेलामा नेपालका विभिन्न शैक्षिक परामर्श संस्था मार्फत भारतीय कलेज तथा विश्वविद्यालयका प्रतिनिधि सहभागी छन्। मेलामा +2 तथा स्नातक तह पूरा गरेका वा उच्च शिक्षा अध्ययनको तयारीमा रहेका विद्यार्थीलाई निशुल्क शैक्षिक परामर्श प्रदान गरिने मेलाका व्यवस्थापक इन्ट्रोडक्सन ट्रेड सोज नेपालका प्रतिनिधि सुमन महर्जनले जानकारी दिएका छन्। उनका अनुसार विद्यार्थीले भारतीय विश्वविद्यालयमा उपलब्ध अध्ययन कार्यक्रम, छात्रवृत्ति, भर्ना प्रक्रिया, शुल्क, छात्रावास, खानपान, अध्ययन खर्च तथा अन्य सुविधाबारे जानकारी प्राप्त गर्न सक्नेछन्। उत्तरी भेनेजुएलामा लगातार गएका दुईवटा शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या कम्तीमा 235 पुगेको छ। भत्किएका भवनको भग्नावशेष मुनि अझै धेरै नागरिक थुनिएको आशंकामा उद्धार टोलीहरूले जीवितै उद्धार गर्ने प्रयासलाई तीव्र रूपमा जारी राखेका छन्। भेनेजुएलाका स्वास्थ्य मन्त्रीका अनुसार यो प्राकृतिक विपत्तिमा परी हालसम्म कम्तीमा 235 जनाको मृत्यु भइसकेको छ भने 4300 भन्दा बढी मानिसहरू घाइते भएका छन्। भूकम्पका कारण देशको उत्तरी तटीय क्षेत्रमा पर्ने ला गुएरामा सबैभन्दा बढी मानवीय तथा भौतिक क्षति भएको छ। पछिल्लो समय भग्नावशेषहरू पन्छाउने र प्रभावित क्षेत्रमा राहत पुर्याउने काममा उद्धारकर्मीहरू 24 घण्टा खटिएका छन्। मृतक र घाइतेको संख्या अझै बढ्न सक्ने भन्दै सरकारी अधिकारीहरूले चिन्ता व्यक्त गरेका छन्। संयुक्त राष्ट्रसंघ अन्तर्गतको अन्तर्राष्ट्रिय सामुद्रिक संगठन आईएमओले स्ट्रेट अफ हर्मुजमा अलपत्र परेका 11,000 भन्दा बढी नाविकको उद्धार योजना अस्थायी रूपमा स्थगित गरेको छ। स्ट्रेट भएर गइरहेको एक मालवाहक जहाजमाथि आक्रमण भएपछि सुरक्षा अवस्थालाई ध्यानमा राख्दै उद्धार योजना रोकिएको हो। आईएमओका महासचिव आर्सेनियो डोमिङ्गेजले केही जहाजबाट नाविकहरूको सफलतापूर्वक उद्धार गरिसकेको भए पनि आवश्यक सुरक्षा सुनिश्चित नभएसम्म थप उद्धार कार्य अघि नबढाइने बताएका छन्। बेलायतको समुद्री सुरक्षा निकाय United Kingdom Maritime Trade Operation UKMTO का अनुसार ओमानको दाहित बन्दरगाहबाट करिब 7.5 समुद्री माइल दक्षिण पूर्वमा रहेको एक जहाज अज्ञात क्षेप्यास्त्रको आक्रमणमा परेको थियो। अवस्था ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।